सम्माननीय सभामुख मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालमा विकास निर्माणको योजनाहरू समयमा सम्पन्न नहुने गम्भीर समस्या रहेको छ। एउटा आयोजना सम्पन्न हुन औसत करिब 15 वर्ष लाग्ने अवस्था रहेको तथ्यले देखाउँछ, जसका कारण राष्ट्रिय गौरवका ठुला आयोजना जस्तै सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, राष्ट्रिय प्राथमिकताका आयोजना र अत्यावश्यक परियोजनाहरू समेत दशकौंसम्म अधुरो रहेका छन्। झन् ठुला आयोजनाहरूलाई बहुवर्षीय बनाउने र न्यून बजेट छुट्याएर होल्ड गर्ने प्रवृत्तिले स्रोत सुनिश्चितता नहुनु र स्रोत सुनिश्चितता नहुनु र आयोजनालाई भुक्तानी प्रक्रियामा ढिलाइ हुनु यस्ता परियोजनाहरू समयमै सम्पन्न नहुनुको प्रमुख कारण रहेका छन्। स्थिर र दीर्घकालीन वित्तीय व्यवस्थापनको अभावले निर्माण कार्य अत्यन्तै सुस्त बनाउनुको साथै लागत अत्याधिक वृद्धि गरिरहेको छ। यसले निर्माण व्यवसायहरूलाई वित्तीय सङ्कटमा पार्नुका साथै सर्वसाधारणले तोकिएको समयमा सेवा उपयोग गर्न नपाउने अवस्था सिर्जना भएको छ भने लागत बढ्ने गरेको छ, जसले राष्ट्रिय विकासको गति अवरुद्ध गर्दै नेपालको आर्थिक वृद्धिमा समेत नकारात्मक प्रभाव परिरहेको छ। मेरो प्रश्न यो छ, नेपालमा ठुला राष्ट्रिय परियोजनाहरू दशकौंसम्म अधुरै रहने समस्यालाई समाधान गर्न र आयोजना समयमा नै सम्पन्न गर्नका लागि सरकारले बजेट व्यवस्थापन, स्रोत सुनिश्चितता र भुक्तानी प्रक्रियामा सुधार गर्न के कस्ता प्रयास गरिरहेको छ? कानुनमा समस्या हो या कार्यान्वयनमा, नियममा हो वा नियतमा? बहुवर्षीयको नाममा योजना बनाउने, न्यून स्रोत छुट्याउने र प्रगति नहुने अवस्था कसरी रोक्न सकिन्छ? यस्ता परियोजनाहरूलाई प्रभावकारी बनाउन र समयमै सक्न के कस्ता योजनाहरू सरकारको छ? साथै विगतमा देखेको ढिलाइ गर्ने, काम सम्पन्न नगर्ने, नगराउने प्रवृत्तिलाई रोक्न सरकारले के कस्तो ठोस कदमहरू चाल्दैछ? सभामुखज्यू मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, म मान्यज्यूले उठाउनुभएका प्रश्नहरूको जवाब प्रस्तुत गर्दछु। मान्यज्यूले उठाउनुभएको सिक्टा सिँचाइ र बबई सिँचाइ आयोजना लगायतका राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठूला आयोजनाहरू समयमा सम्पन्न गर्ने विषयमा म पनि गम्भीर र संवेदनशील छु। मेरो सरकार गठन भएपछि यी आयोजनाहरू समयमै सम्पन्न गर्न तथा निर्माण व्यवसायीको भुक्तानीको समस्या समाधान गर्न मैले सुरुदेखि नै पहल गरिरहेको छु। आर्थिक वर्ष 2080-81 को अन्त्यमा भुक्तानी गर्न बाँकी रहेको दायित्वमध्ये हालसम्म रु 22 अरब 43 करोड 36 लाख भुक्तानी भइसकेको छ। यसै सन्दर्भमा ठूला राष्ट्रिय परियोजनाको लागि स्रोतको समस्या आउन नदिन सम्बन्धित मन्त्रालयलाई बजेट तर्जुमाका लागि प्रदान गरिएको बजेट सिलिङबाट त्यस्ता आयोजनाका लागि सो आर्थिक वर्षमा आवश्यक पर्ने रकम विनियोजन गरी एयरमार्क गरेपछि मात्र अन्य यो आयोजना तथा कार्यक्रममा बजेट छुट्याउने गरी नीतिगत प्रबन्ध गरिएको छ। नयाँ बहुवर्षीय आयोजनाका लागि स्रोत सुनिश्चित गर्दा विस्तृत आयोजना प्रतिवेदन वा विस्तृत इन्जिनियरिङ डिजाइन स्वीकृत भएको, वातावरणीय मूल्याङ्कन सम्बन्धी परीक्षण सम्पन्न भएको, जग्गा प्राप्तिको प्रक्रिया टुङ्गिएको, साइट क्लियरेन्स भएको, मध्यकालीन खर्च संरचनामा समावेश भएको तथा खरिद गुरु योजना तथा कार्यान्वयन योजना स्वीकृत भएको आयोजनाको कार्यान्वयन आवश्यक र औचित्यपूर्ण देखिएमा स्रोतको उपलब्धताको आधारमा मात्र स्रोत सहमति दिने कानुनी व्यवस्था गरिएको छ। राष्ट्रिय गौरवका आयोजना तथा अन्य ठूला राष्ट्रिय आयोजनाका लागि स्रोतको अभाव हुन नदिन सम्बन्धित मन्त्रालयका लागि विनियोजित बजेटमध्ये कुनै कार्यक्रम सञ्चालन हुन नसक्ने वा कुनै शीर्षकमा विनियोजित बजेटमध्ये केही वा पुरै बचत हुने भएमा रकमान्तर मार्फत त्यस्ता महत्त्वपूर्ण आयोजनाका लागि बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयले नीतिगत तथा प्रक्रियागत सहजीकरण गर्ने गरिएको छ। बहुवर्षीय आयोजनाका लागि स्रोत सहमति प्रदान गर्न आयोजना सम्पन्न हुने अवधि किटान गर्ने गरिएको छ। ठूला राष्ट्रिय परियोजनाको नियमित अनुगमन गरी भौतिक तथा वित्तीय प्रगतिको आधारमा आवश्यक बजेट व्यवस्थापन गर्ने गरिएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। मैले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभाको बैठकमा मन्तव्य दिँदा नेपालमा विगत लामो समयदेखि जकडिएर रहेको काम हुँदैछ, वर्क इन प्रोग्रेस भन्ने संस्कृतिको ठाउँमा थालेको काम सक्छौँ भन्ने मान्यता स्थापित गर्ने र यसका लागि विकास निर्माण सम्बन्धी नीतिगत सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ।
विकासको ढाँचा, गति र संस्कृतिमा सुधार गर्न राष्ट्रिय योजना आयोग एवं अन्य सरोकारवाला मन्त्रालयसँग परामर्श गरी आयोजना तर्जुमाको खाका, प्रोजेक्ट प्लानिङ टेम्प्लेट स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यसबाट सीमित स्रोत साधनको कुशल प्रयोग गरी परियोजनाहरू समयमै प्रभावकारी रूपमा सम्पन्न हुनेछन् भन्ने मैले विश्वास लिएको छु। साथै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा रहेको एक्सन रुमबाट मैले समय समयमा आयोजनाहरूको अनुगमन गरी समयमै सम्पन्न गर्न सहजीकरण र निर्देशन गरेको छु। मेरो मान्यजीको प्रश्नहरूमाथिको उत्तर सिद्धियो।